संविधान नै संशोधन गरेर उत्तर कोरियाले गर्यो दक्षिण कोरियालाई सबैभन्दा ठूलो शत्रु राष्ट्र घोषणा। दुई कोरिया बीचको सम्बन्ध अहिलेसम्मकै खतरनाक मोडमा पुग्यो। दक्षिण कोरियालाई उत्तर कोरियामा गाभ्ने नेता किमको गम्भीर चेतावनी। जाजरकोटमा राहत वितरण गर्न गएकी चिनिया महिलामाथि माओवादी नेताहरूले कुटपिट र दुर्व्यवहार गरेको गम्भीर खुलासा। कुटपिट गर्ने एकजना पक्राउ, अन्य दुईजना फरार। भर्खरै इरानले हान्यो पाकिस्तानमा खतरनाक ड्रोन र ब्यालिस्टिक मिसाइल। केही बालबालिका सहित कैयौँ मानिसहरूको ज्यान गयो। बदला लिएरै छाड्ने पाकिस्तानको कडा चेतावनी। कुनै मर्मत र चार्ज नगरिकनै 50 वर्षसम्म चार्ज टिक्ने खतरनाक आणविक ब्याट्री बनाएर चीनले पार्यो फेरि दुनियाँलाई चकित। आगामी वर्षबाट विश्व बजारमा पुर्याउने गरी उत्पादन थालिने। रुसी विदेश मन्त्री र उत्तर कोरियाली विदेश मन्त्रीबीच मस्कोमा भयो व्यापक छलफल। राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया भ्रमणमा जाँदै। र गाजामा थप मानवीय सहायता पुर्याउने गरी इजरायल र हमासबीच भयो सम्झौता। यो सम्झौताले नै युद्ध अन्त्य गर्ने अमेरिकाको विश्वास। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उत्तर कोरियाले दक्षिण कोरियासँग युद्ध रोक्न कुनै प्रयास नहुने बताउँदै संविधान नै संशोधन गरी दक्षिण कोरियालाई मुख्य शत्रु घोषणा गर्न लागेको जनाएको छ। त्यहाँको संसद सुप्रिम पिपुल्स एसेम्बलीलाई सम्बोधन गर्दै उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले दक्षिण कोरियासँग एकताको सम्भावना सकिएको बताएका हुन्। सोलले लगातार सत्ता पलटको प्रयास गरेको आरोप लगाउँदै उनले दक्षिणले उत्तर कोरियालाई हडपेर एकता गर्न खोजेको पनि बताए। किमले युद्धका खण्डमा दक्षिण कोरियालाई पूर्ण रूपमा अधीनमा लिइने र दक्षिणी जनतालाई छिमेकी जनताका रूपमा लिन नसकिने पनि उल्लेख गरेको जनाइएको छ। उनले कुनै पनि किसिमको अन्तर कोरिया संवाद रद्द गर्न तथा प्योङयाङसँग एकता गर्ने दक्षिणका सम्पदा नष्ट गर्न समेत आह्वान गरेको जनाइएको छ।
War with its only neighbor, North Korea, and these countries are still deeply divided to this day.
यससँगै उत्तर दक्षिण एकताका लागि काम गरिरहेका तीन संस्थाहरू पनि बन्द हुने भएका छन् भने अन्तर कोरिया पर्यटन समेत अब बन्द हुने भएको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई राहत सामग्री लिएर पुगेको चिनिया टोली प्रमुखमाथि हातपात भएको पाइएको छ। चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सो सिन्च्याङमाथि मङ्सिर 20 गते जाजरकोटको भेरी नगरपालिकाको रिम्नामा हातपात भएको हो। भूकम्प गएको 3 दिनपछि सो नेतृत्वको चिनिया टोली राहत सामग्री वितरणका लागि जाजरकोट र रुकुम पश्चिम पुगेको थियो। ललितपुरको बखुन्डोलमा कार्यालय रहेको चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले राहत सामग्रीका लागि प्रत्यक्ष सहयोग गरेको थियो भने ग्लोबल कोअपरेसन फर डेभलपमेन्ट नामक संस्थाले वितरणको जिम्मा लिएको थियो। उक्त राहत सामग्री जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 1 रिम्ना स्थित स्टोर बनाएर राखिएको थियो। त्यो राहत सामग्री वितरण गर्न चिनिया संस्थाकी मुख्य निर्देशक सौ आफै पुगेकी थिइन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार राहत वितरण गरेर स्टोर गरिएको स्थानमा सामग्रीको अनुगमनमा गएका बेलामा उनीमाथि हातपात भएको हो। के कति सामान बाँकी रहेछ, अझै के कति सामान पठाउने भनी स्टोर गरिएको ठाउँमा सो संस्थाकै निर्देशक सौ सिन्च्याङ लगायत टोली पुगेको बेलामा हात मुक्का गरी लछार पछार भएको थियो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक माधव विश्वकर्माले भने। घटनाबारे उजुरी परेपछि प्रहरीले एकजनालाई पक्राउ समेत गरेको थियो। उजुरी परेपछि हामीले अनुसन्धान गरी 3 जनाको खोजी गरेका थियौँ। त्यसमध्येका एकजनालाई पक्राउ गरेर जिल्ला प्रशासन कार्यालयमा पेश गरेका थियौँ। उनी धरौटीमा छुटेका छन्, उनले भने। दुईजना फरार नै छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक सन्तोष रोकाका अनुसार हातपातको घटनामा चिनिया टोलीले अमर खत्री, मुकेश रावल र गोरख बहादुर केसी विरुद्ध उजुरी दिएको थियो। उनीहरूमध्ये अमर खत्रीलाई जिल्ला प्रशासन कार्यालयले 5000 धरौटीमा छाड्न आदेश दिएको थियो भने रावल र केसी अहिलेसम्म फरार रहेको प्रहरीले जनाएको छ। घटनामा संलग्नताको आरोप लागेका केसी माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य हुन्। यस्तै खत्री केसीकै निर्माण कम्पनीमा कार्यरत भान्से हुन् भने रावल सोही कम्पनीमा काम गर्ने ड्राइभर हुन्।
जाजरकोट र रुकुम पश्चिममा भूकम्प गएको दिनदेखि नै दुईवटा छिमेकी मुलुक चीन र भारतले एकपछि अर्को सहयोगको घोषणा गरेका थिए। सोही क्रममा सत्तारूढ दलका नेताहरू पनि छिमेकी मुलुकले दिएको राहत सामग्रीसँगै भूकम्प प्रभावित क्षेत्रमा पुग्ने गरेका थिए। भूकम्प गएको पर्सीपल्ट माओवादी केन्द्रका महासचिव देव गुरुङ सोही चिनिया टोली र उसले ल्याएको राहत सामग्रीसँगै जाजरकोट र रुकुम पश्चिम पुगेका थिए। चिनिया टोलीले राहत सामग्री जाजरकोट स्थित रिम्नामा माओवादी केन्द्रका नेता केसीकै घरमा स्टोर बनाएर राखेको थियो। मङ्सिर 20 गते दिउँसो 12:30 बजेतिर चिनिया टोली केही स्थानमा राहत वितरण गरेर स्टोर गरेको ठाउँमा अनुगमनका लागि पुगेको थियो। घटना भएको बेलामा माओवादी केन्द्रका नेता केसी भर्खरै मात्रै पुगेका थिए भने उनको निर्माण कम्पनीमा भान्सेको काम गर्ने अमर खत्री र ड्राइभर मुकेश रावल पहिलेदेखि नै त्यहाँ थिए। केसी राहत सामग्री वितरणप्रति असन्तुष्ट थिए। स्टोरमा केसीको घर रहेको 8 कोट नगरपालिका र सानेभेरी गाउँपालिकाका लागि भनेर राहत सामग्री राखिएको थियो। तर 8 कोटको सामग्री सानेभेरीको जनप्रतिनिधिलाई भरपाई गरेर वितरणको तयारी भएको थियो। केसीका अनुसार घोषणा गरे जति मात्रामा राहत सामग्री नभएपछि आफूले प्रश्न उठाएको र सोही क्रममा भनाभन भएको थियो। भूकम्प प्रभावित क्षेत्रमा चीन सरकारको तर्फबाट वितरण गर्न लागि राहत सामग्री वितरण गर्ने क्रममा विवाद उत्पन्न भई वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीको उपस्थितिमा चिनिया टोलीका प्रमुख महिलामाथि कुटपिट भएको घटनाको बारेमा निजसँग लिखित स्पष्टीकरण सोध्ने र आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको छ। माओवादीको आन्तरिक सर्कुलरमा उल्लेख रहेको छ। इरानले पाकिस्तानमा सुन्नी आतंकवादी संगठन जैश अल अदललाई कारबाही गर्न मिसाइल र ड्रोनबाट आक्रमण गरेको छ। इरानी सरकारी समाचार एजेन्सी इरानले यसको जानकारी दिएको हो। इरानले यो जानकारी दिएको केही बेरमै यो खबर आफ्नो समाचार पोर्टलबाट हटाएको थियो। बिहान करिब 2 बजेको समयमा पाकिस्तानले पहिलो प्रतिक्रिया जनाएको छ। पाकिस्तानले हमला भएको पुष्टि गर्दै इरानले गम्भीर परिणाम भोग्नुपर्ने धम्की दिएको छ। पाकिस्तानले आक्रमणमा 2 बालकको मृत्यु भएको जनाएको छ। घटनामा 3 बालिकाहरू घाइते भएका छन्। एक चिनिया स्टार्टअपले नयाँ ब्याट्री विकास गरेको छ, जसले 50 वर्ष चार्ज वा मर्मत नगरी पावर उत्पादन गर्ने दावी गरिएको छ। द इन्डिपेन्डेन्टका अनुसार यो बेजिङ स्थित बेटाभोल्टले बनाएको परमाणु ब्याट्री हो। यद्यपि परमाणुको मतलब यो होइन कि यसको आकार धेरै ठूलो छ। समाचारमा थप भनिएको छ कि बेटाभोल्टले सिक्काभन्दा सानो मेडियोलमा 63 आइसोटोपहरू निकाल्न सफल भएको छ। कम्पनीले परमाणु ऊर्जालाई लघुकरण गर्ने यो संस्कारको पहिलो ब्याट्री भएको बताइएको छ। अर्को पुस्ताको ब्याट्री परीक्षण भइरहेको छ। यो फोन र ड्रोन जस्ता व्यावसायिक उपकरणहरूको लागि ठूलो मात्रामा उत्पादन गरिनेछ। बिटाभोल्ट परमाणु ऊर्जा ब्याट्रीहरूले एरोस्पेस, एआई उपकरणहरू, चिकित्सा उपकरणहरू, माइक्रोप्रोसेसरहरू, उन्नत सेन्सरहरू र माइक्रो रोबोटहरू लगायतका उपकरणहरूको दीर्घकालीन आवश्यकताहरू पूरा गर्न सक्छन्, कम्पनीले एक प्रेस विज्ञप्तिमा भन्यो। समाचारमा अगाडि भनिएको छ, यो नयाँ ऊर्जा उपकरणले चीनलाई एआई टेक्नोलोजी क्रान्तिको नयाँ चरणमा सबैभन्दा अगाडि रहन मद्दत गर्नेछ। बनावटको बारेमा कुरा गर्दा ब्याट्रीको लम्बाइ 15 मिमी, चौडाइ 15 मिमी र मोटाइ 5 मिमी छ। भविष्यवादका अनुसार यो परमाणु आइसोटोप र हिरा अर्धचालकको वेफर पातलो तहबाट बनेको छ। आणविक ब्याट्रीहरूले हाल 3 भोल्टमा 100 माइक्रोवाट पावर उत्पादन गर्दछ, तर सन् 2025 सम्ममा 1 वाटसम्म विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। बेटाभोल्टका अनुसार यसको विकिरणबाट मानिसहरूलाई कुनै खतरा छैन, जसका कारण यसलाई पेसमेकर जस्ता मेडिकल उपकरणमा प्रयोग गर्न सकिन्छ। ब्याट्रीमा प्रयोग हुने प्रविधिले सड्ने आइसोटोपबाट शक्ति प्राप्त हुन्छ, त्यसपछि यो ऊर्जालाई शक्तिमा रूपान्तरण गर्दछ। ब्याट्रीमा लोएड डिजाइन छ, यसले जसलाई कुनै पनि अचानक बलको कारणले आगो वा विस्फोटबाट सुरक्षित राख्छ। बेटाभोल्टले ब्याट्रीले 60 डिग्री सेल्सियसदेखि 120 डिग्री सेल्सियससम्मको तापक्रममा काम गर्न सक्ने दावी गरिएको छ। बेटाभोल्टले ब्याट्रीले 60 डिग्री सेल्सियसदेखि 120 डिग्री सेल्सियससम्मको तापक्रममा काम गर्न सक्ने दावी गरेको छ। आणविक ऊर्जा ब्याट्रीहरू बिल्कुल वातावरण अनुकूल छन्। क्षय अवधिपछि 63 आइसोटोप तामाको स्थिर आइसोटोपमा परिवर्तन हुन्छ, जुन गैर रेडियोधर्मी हुन्छ। वातावरणमा कुनै खतरा छैन, न त प्रदूषण नै हुन्छ।
कम्पनीले परीक्षण पूरा गरेपछि र आवश्यक सबै अनुमतिहरू प्राप्त गरेपछि ब्याट्री ठूलो मात्रामा उत्पादन गर्न सकिने जनाएको छ। रुसी तथा उत्तर कोरियाली विदेश मन्त्रीहरूले आफ्नो दुई देशबीचको गहिरो सम्बन्धको प्रशंसा गरेका छन्। दुवै मुलुकबीचको सम्बन्धलाई लिएर पश्चिमी मुलुकहरूले युक्रेनमा मस्को सैन्य हस्तक्षेपमा सहयोगका लागि मिलेर काम गरेको आरोप लगाइरहेका छन्। रुसका विदेश मन्त्री सर्गेई लाभरोभ र उत्तर कोरियाकी विदेश मन्त्री चो सेन हुईले मस्कोमा वार्ताका क्रममा सम्बन्धका बारेमा टिप्पणी गरेका हुन्। गत वर्ष उत्तर कोरियाली नेता किम जोङ उनको उच्च प्रोफाइल भ्रमणपछि उक्त टिप्पणी आएको हो। हामी संयुक्त राष्ट्रसङ्घमा सधैँ उत्तर कोरियाको समर्थन गर्छौँ र युक्रेनमा हाम्रो विशेष सैन्य अभियानसँग सम्बन्धित मामिलासहित रुसको स्थितिको अडानमा तपाईँको समान अडानको अत्यन्त सराहना गर्दछौँ, मन्त्री लाभरोभले आफ्नो प्रारम्भिक टिप्पणीमा भने। उत्तर कोरियाली विदेश मन्त्री चोले भनिन्, भेटले मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध दुवै मुलुकका नेताहरूको योजना अनुसार विकसित भइरहेको प्रमाण हो। अमेरिकाले यसै महिना रुसले उत्तर कोरियाली मिसाइलबाट युक्रेनमा आक्रमण गरेको बताएको थियो। करिब 2 वर्षको द्वन्द्वमा रुसलाई हतियारको अभाव भएको पश्चिमाको बुझाइरहेको छ। प्योङयाङ आफ्नो आणविक बम र ब्यालिस्टिक मिसाइल कार्यक्रमहरूका लागि धेरै अन्तर्राष्ट्रिय प्रतिबन्धको दायरामा रहेको छ। किमको नेतृत्वमा ती कार्यक्रममा तीव्र प्रगति भएको देखिएको छ। युक्रेनका सहयोगीहरूले उत्तर कोरियामाथि रुसी सेनालाई तोपखानाको ठूलो भण्डार प्रदान गरेको पनि आरोप लगाएका छन्। लाभरोभले विवरण उल्लेख नगरी बैठकको उद्देश्य किम र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच रुसमा शिखर सम्मेलनका क्रममा भएका सम्झौताहरूको समीक्षा गर्नु रहेको बताएका छन्। क्रेमलिनका अनुसार मन्त्रीहरूले राष्ट्रपति पुटिनलाई भेटेर आफूहरूबीचको छलफलका निष्कर्ष बताउनेछन्। पुटिनले उत्तर कोरिया भ्रमणको निमन्त्रणा स्वीकार गरेको तर कहिले जाने भन्ने बारे केही नबताएको बताएका छन्। इजरायल र हमासले युद्धग्रस्त गाजामा थप मानवीय सहायता उपलब्ध गराउने सम्झौता गरेका छन्। कतार र फ्रान्सको मध्यस्थतामा भएको सम्झौता अनुसार हमासले बन्धक बनाएकाहरूलाई औषधि उपलब्ध गराउनेछ। त्यसको बदलामा इजरायलले गाजामा थप आधारभूत आपूर्तिहरूलाई अनुमति दिने कतारका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 100 दिनभन्दा बढी समयदेखि इजरायली आक्रमणका कारण गाजाका विभिन्न क्षेत्रमा अवस्था भयावह रहेको बीबीसीको खबरमा उल्लेख रहेको छ। यसैबीच अमेरिकाले अब हुने वार्ताले थप बन्धकहरूलाई रिहा गर्न सक्ने कुरामा आशावादी रहेको बताएको छ। अमेरिकी मध्यपूर्व राजदूत लगायतका अधिकारीहरू इजरायल र हमासबीच हुन सक्ने थप सम्झौताको सम्भावनाबारे छलफल गर्न कतारमा रहेका व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ताले जानकारी दिएका छन्। अहिलेसम्म भएका छलफलहरू गम्भीर र गहन रहेको भन्दै अमेरिकाले छिट्टै नै युद्ध अन्त्य हुनेमा आशावादी भएको प्रतिक्रिया दिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।